जय मसीह। मेरो चाहिँ हजुर बिहे गर्नु पहिला चाहिँ बिरामी थिएन, अनि बिहे गरिसकेपछि माघको 12 गते बिहे भयो। अनि त्यहाँपछि चैत त्यस्तै 20-21 गतेदेखि बिरामी भयो छोप्ने। छोपेको बेलामा चाहिँ केही थाहा पनि नहुने, अनि 6-7 जनाले थेक्दा पनि नसक्ने, यता यता सबैतिर घाउ हुने, कोतर्ने, आफ्नो मासु आफै कोतर्ने, खाने, कागजहरू खाने, ढुङ्गा माटो सबै खाने भएको थियो। छोपेको बेलामा केही थाहा नहुने, सबैजनालाई कुट्ने पिट्ने, आफ्नो सास ससुराली नचिन्ने, बुढो पनि नचिन्ने, बुढोलाई पनि मामा के के भनेर बोलाउने त्यस्तै।
त्यो छोप्दाखेरि मात्रै नचिन्ने कि छोड्दाखेरि पनि नचिन्ने?
छोप्दाखेरि
छोड्दाखेरि चाहिँ चिन्नुहुन्थ्यो?
हजुर छोड्दाखेरि चाहिँ चिन्ने, छोप्दाखेरि चाहिँ केही नचिन्ने, खाएको हेरेको पनि थाहा नहुने, माटो खाए कि अब पत्रिकाहरू खाने, कपाल उखालेर खाने, भात पनि यति यति धेरै खाने, थाहा नै नहुने, छोडिसकेपछि भोक लाग्ने, छोपेको बेलामा खाएकै थाहा नहुने, त्यस्तो भएको थियो।
ए।
अनि मैले चाहिँ पहिला परमेश्वरको बारेमा केही पनि थाहा थिएन। अनि पछि यस्तै बिरामी भएर अनि यहाँ घरमा आएपछि लो अब केही गर्दा नि भएन, अब चाहिँ गोरी साइलो बुवा र अनि यहाँ माथिको कला मम्मी अनि अर्को मम्मीको नाम चाहिँ राम्रोसँग थाहा भएन, हो त्यो 3जना मम्मीहरूलाई बोलाएर अब प्रार्थना गर्न लाउनुपर्छ, चर्चमा लानु पऱ्यो भनेर भन्नुभयो। अनि त्यहाँबाट घरमा आउँदाखेरि मम्मीहरू आउँदाखेरि त मैले के के मुख छाडेँ अरे मलाई त थाहा छैन, बिचरा अब संसारिक मान्छे भए त कति कुट्थ्यो होला नि, उहाँहरू त परमेश्वरको जन हुनुभयो। मैले जति मुख छाडे पनि त्यसलाई नराम्रो रूपमा लिनु भएन, राम्रै रूपमा लिएर अनि मलाई चाहिँ परमेश्वरको सुसमाचार सुनाउनु भयो, प्रार्थना गर्दै जानुभयो। अनि त्यहाँबाट चाहिँ आज दिनै छोप्ने, दिनमा 2-3 चोटि छोप्ने मान्छे परमेश्वरलाई पाएर अब प्रार्थना गरेर सुसमाचार सुनेपछि अनि परमेश्वरलाई हुनुहुँदो रहेछ भनेर मैले नि अब प्रार्थना गर्दै गर्दाखेरि अनिखेर उहाँहरूले पनि प्रार्थना गरिदिनु हुँदाखेरि चाहिँ अनि परमेश्वरलाई पाएको कारणले आज दिनकै 3 चोटि छोप्थ्यो भने अब एक दिन दिनमा एकचोटि, अनि त्यहाँबाट पछि दिनमा 2 चोटि गर्दै त्यस्तै त्यस्तै गरेर हप्तामा एकचोटि हुँदै गएर त्यस्तो पर पर हुँदै गयो। अनि परमेश्वरले चाहिँ मलाई
अहिले कतिचोटि छोप्छ आजभोलि?
नयाँ जीवन अहिले त छैन, परमेश्वरले निको पारिसक्नु भयो, मलाई पूर्ण रूपमा चङ्गाइ दिइसक्नु भएको छ परमेश्वरले।
श्रीमती चाहिँ अब पहिला बिहा गरेको श्रीमती खसेपछि पछि ल्याइसकेपछि चाहिँ अब धेरै धामी झाँक्रीहरू चाहिँ अब लाइयो। अब हरेक 15-20 जना भन्दा पनि धामी झाँक्री मातादेखि लिएर हरेकलाई लगाइसकेपछि अनि केही ठिक नभइसकेपछि चाहिँ अनि मैले येशू ख्रीष्टलाई चाहिँ विश्वास गरेर अहिले चाहिँ निको भएको छ। बिहा गरेको माघमा चैतदेखि त्यस्तो बिमार निस्क्यो, छोप्ने, अनि त्यहाँबाट मान्छेलाई मान्छे नचिन्ने, एक पोकर भात पकाए एक पोकरै खाने, बुवा मम्मीलाई हल्लार हल्लार भन्ने, मलाई मामा भन्ने, त्यस्तो त्यस्तो अब विभिन्न चाहिँ छोप्ने बिमार हुने। अब एकैचोटि छोडिदियो भने अब खोला खोलामा हिँड्ने त्यस्तो भएको थियो।
यसमा अनि तपाईँले धामी झाँक्री लाउनु भएन?
धामी झाँक्री टन्नै लगाएको, 50, 30, 40 जनाभन्दा पनि बढी लगाएको, केही सिप नलागेपछि अनि घरमा बुवा झाँक्री नै, बुवा पनि झाँक्री नै हुनुहुन्थ्यो।
अनि बुवाले केही गर्नु भएन?
बुवाले गर्नुभएको, बुवाले गर्दा पनि ठिक भएन, अरू अरू कति लाइयो लाइयो, उहाँहरूले गर्दा पनि ठिक भएन।
कति समयसम्म त्यस्तो भयो तपाईँको?
हजुरको असारसम्म चाहिँ बिहा गरेको, अब चैतमा भने माघमा असारसम्म त्यस्तो भयो।
के के गर्नुभयो अरू उपचारको लागि? अस्पतालतिर पनि लानुभयो कि?
अस्पताल पनि अब त्यो केले भयो भनेर हस्पिटल त त्यति लगेन, अब त्यस्तै अब धामी झाँक्री चाहिँ टन्नै नै लाग्यो।
अनि खर्च पनि भयो होला?
खर्च त त्यतिखेरको जमानामा अहिले जस्तो समय भए 2 लाख जति खर्च भयो नि, केही भएन।
अनि चर्चमा लानु भएपछि ठिक भयो?
हजुर, चर्चमा लगाएपछि ठिक भयो।
चर्चमा लानुपर्छ भन्ने चाहिँ आफैले विचार गर्नुभयो कि कसैले लानुपर्छ लानुपर्छ भन्यो कि?
हजुर, हाम्रो चाहिँ यहाँ हाम्रै घरमा चाहिँ घरभन्दा माथितिर एकजना चाहिँ हाम्रो विश्वासी बुवा हुनुहुन्थ्यो माथि, अनि बुवासँग हामी सरसल्लाह गरेपछि अब केही सिप हुँदैन, यो धामी झाँक्रीको भरमा नपर, यो परमेश्वरमाथि विश्वास गर्नुपर्छ, विश्वास गरेपछि निको हुन्छ भनेर भन्नु उहाँले।
ए अँ
अनि ठिकै छ भनेर बुवा मम्मीसँग पनि सल्लाह गरेँ। बुवा पनि झाँक्री हुनुहुन्थ्यो, उहाँले पनि रोक्नु भएन। अनि त्यहाँबाट चाहिँ मैले अनि श्रीमतीलाई चर्चमा लगेर चाहिँ उपवास सहित चाहिँ 2-3 दिनसम्म राखिसकेपछि आजभन्दा भोलिभन्दा उसलाई निको भयो। अहिले 14-15 वर्ष भइसक्यो चर्चमा हालेको, अहिले एकदम राम्रो छ। बच्चाहरूले पनि हामी सबै विश्वासी 5जना चाहिँ विश्वासी छौँ। अहिले सहरमै बस्छु काठमाडौँमा, अहिले चाहिँ लकडाउनले गर्दाखेरि गाउँमा आएको छु। घडीहरू बेच्छु,
व्यापार।
घडी चस्माहरू यस्तै फाटफुटमा व्यापार गर्छु। त्यसैले चलिरहेको छ, परमेश्वरको इच्छा, परमेश्वरले आशिष दिनुभएको छ मलाई।
सामान्य व्यापारले तपाईँको त्यत्रो परिवारलाई धान्न सक्नुहुन्छ?
भागी भागी चाहिँ व्यापार गरेर एउटा काठमाडौँमा बच्चा 3जना बोर्डिङमा अनि कोठाभाडा 9-10 हजार तिरेर चाहिँ हामीले अब गुजारा चलाइरहेका छौँ।
श्रीमती हालेपछि म पनि विश्वासमा छिरेँ। मलाई पनि अहिले राम्रो छ, बच्चाहरूलाई पनि त्यस्तो बिमार सिमार केही छैन, आनन्द छ दार्खामै।
अनि तपाईँ क्रिस्चियनमा गइस् भनेर कसैले तपाईँलाई यस्तो कुराहरू गाउँतिरबाट कसैले यस्तो कुरा गरेनन्?
यस्तो अब कति एक दुईजनालाई चाहिँ भनेको थिएँ, मैले चाहिँ भने अब दुनियाँ धामी झाँक्री घरमा आफ्नै बुबा झाँक्री हुँदा दुनियाँ सारा झाँक्री लाए, दुनियाँ लाए, कोही ठिक नभएपछि मैले परमेश्वरमाथि विश्वास गरेँ, मलाई निको भएको छ, मलाई एकदम राम्रो छ, म कसैको छैन, म परमेश्वरमाथि विश्वास गर्छु। मेरो श्रीमतीलाई निको भयो। अर्काकी छोरी बिहा गरेर ल्याइसकेपछि उसलाई अब कथनकाल संसारमै भएको भए यतिखेर के हुन्थ्यो मलाई पनि थाहा थिएन, तर विश्वासमा हुलिसकेपछि चाहिँ अहिले निको चङ्गै पाएको छ। अहिले बच्चाहरू तिनवटा भएका छन्, एकदम राम्रो छ, बच्चाहरू पनि विश्वासमै भएका छन्।
बुवा त झाँक्री हुनुहुँदो रहेछ, बुवाले केही भन्नु भएन?
हजुर, बुबाले त्यस्तो केही भन्नु उहाँले पनि सक्नु भएन, दुनियाँ झाँक्री लाउँदा पनि नसुझिसकेपछि मैले भने बुबालाई अब अर्काकी छोरी ल्याएको छ, सिन्दुरपति पनि दिएको छैन, अब यस्तो अवस्थामा भोलि केही भयो भने हामी जेलमुद्दामा पनि पर्न सकिन्छ, म चाहिँ विश्वासमा जान्छु भन्दाखेरि बुबाले पनि अब कसरी नभइसकेपछि जा छोरा बुहारी नै जा भनेर भन्नुभयो। अनि हामी गयौँ। अहिले एकदम राम्रो छ, कुनैसँग त्यस्तो अहिले कुनैले घिला हिंसा कुनै गाउँप्रति कुनै पनि छैन। अहिले विश्वासी, म विश्वासी एउटा विश्वासी भइसकेपछि अहिले मेरो परिवार जस्तै हामी विश्वासी परिवार अहिले अब यता माइली मम्मीहरू, अर्को आन्टीहरू, अहिले हजुर मम्मीहरू, अहिले चाहिँ हामी चाहिँ अब यो टोलमै अब म पहिला म थिएँ, अहिले चाहिँ 15-20 जना भएको छौँ हामी विश्वासी।
मेरो सित त बौलाको ए दुनियाँ गराउने त ए मेरो यो पोथीमा ऊ मलाई सासू त भन्दैन थियो, माइजू भन्थ्यो बर। अनि ससुरालाई मामा भन्थ्यो, मलाई माइजू भन्ने। अनि अब त्यो दुनियाँ लुगा फाल्ने दुनियाँ उ गर्थ्यो। बाउले दुनियाँ मान्छे लायो नि ससुराले भएर केही सिप लागेन। अनि लो अब जेसुकै होस् मेरो बुहारी यसैमा हालिदिन्छु भने
अनि बुवा त झाँक्री हुनुहुन्थ्यो नि,
झाँक्री भए पनि उसको केही सिप लागेन, अरू मान्छेलाई पनि केही सिप लागेन, हालिदिनु पऱ्यो नि।
फुक्नु त भयो होला नि, फुक्नु त
ए फोकी अरू मान्छेलाई दुनियाँ गर्नुभयो नि, विषय भएन। बुबाले सेल्ला गरी विषयमा हालिदिए ती मेरो घरमा कति प्रार्थना गरी दुनियाँ गरेको हो नि। बुहारी चाहिँ मेरा त्यो चाहिँ त्यो मलाई त्यति चाहिँ विश्वास लाग्छ। अनि मेरो त्यस्तो बौलाकी बुहारी विषय भई सधैँ बौलाकी हो नि त यो मेरो विश्वासको लागि त्यति चाहिँ धन्यवाद।
अन्त परमेश्वरलाई नपाएको भए चाहिँ म कुन अवस्थामा हुन्थ्यो होला थाहा छैन मलाई। अझै पनि मलाई परमेश्वरको पहिलाको जमानाको कुरा सम्झिँदा कति रुनु मन लाग्छ। साँच्ची नै मैले परमेश्वरलाई नपाएको भएदेखि अनि परमेश्वरले मलाई नछान्नु भएको भए, नचुन्नु भएको भए, अनि सुसमाचार सुनाउने परमेश्वरको दास दासी नपठाउनु भएको भए म कुन अवस्थामा हुन्थ्यो होला। त परमेश्वरलाई धेरै धेरै धन्यवाद। अनि मलाई सुसमाचार सुनाउन चाहिँ जति परमेश्वरले अगुवाई गरेर पठाउनु भयो धेरै धेरै धन्यवाद छ। पहिला मैले बिहे नगर्दा त परमेश्वर भनेर मलाई थाहा पनि थिएन, मण्डली भनेर मलाई थाहा पनि थिएन। मैले बिहे गरेरै परमेश्वरलाई पाउनु पर्ने रहेछ। परमेश्वरले यस्तो अवस्थामा मलाई चुन्नुभयो कि मलाई त्यही पहिलाको विगतको कुराहरू सम्झेर मलाई आज परमेश्वरले नचुन्नु भएको भए मेरो माटोबाट बनेको शरीर माटोमा उतिखेरै मिलिसक्थ्यो होला। आज परमेश्वरलाई पाएको कारणले गर्दा नै मेरो 3जना नानी बाबु अनि सबै घर परिवार सबैजना खुसी छौँ। परमेश्वरले 3जना नानी बाबु पनि दिनुभएको छ आशिष स्वरूप। आज खाए भरे के खाम भन्ने अवस्थामा आउँदाखेरि नि परमेश्वरले धेरै आशिष दिनुभयो। हामी दुवैजनालाई कामकाज जुटाउनु भएको छ, बच्चाहरूलाई पनि धेरै आशिष दिनुभएको छ परमेश्वरले। अहिले नानी पनि 8मा पढ्ने भइसक्यो, बाबु ठुलो बाबु 7मा, सानो बाबु 3मा पढिरहेछ। अझ परमेश्वरको कारणले नै गर्दाखेरि यस्तो भयो, परमेश्वरले जुटाइदिनु भएको छ।
नानीहरूलाई राम्ररी पढाउनु भएको छ होइन?
हजुर
अनि परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको रहेछ, ठुलो छुटकारा पाउनु भएको रहेछ तपाईँले होइन?
हजुर हजुर।
परमेश्वरलाई यो कुरामा महिमा होस्।
मलाई त पहिला म शान्ति नै यस्तै कारखानामा काम गर्थेँ फर्स्ट सुरुमा चाहिँ। परमेश्वरले मेरो जीवनमा बिस्तारै बिस्तारै आशिष दिनुहुन्छ भन्ने सोचेर परमेश्वरमा प्रार्थना जानी नजानी भने पनि मैले प्रार्थना गर्दै, तर मलाई सानै धेरै एकैचोटि ठुलो आशिष चाहिँ मान्छेले कहिले पनि खोज्नु हुँदो रहेनछ। सानो सानो गरेर परमेश्वरले ठुलो आशिष वर्षाउनु भएको छ मेरो जीवनमा। म पहिला चाहिँ काम गर्दाखेरि कारखानामा धागो काट्ने काम गर्थेँ, त्यहाँबाट फेरि टायल मार्बलमा काम जुटाइदिनु भयो परमेश्वरले। 550मा 10-5को 550 दिन्थ्यो त्यतिखेर टायल मार्बलमा काम गर्दा। अनि फेरि पछि 3-4 वर्ष पछि चाहिँ फेरि यो खर्चले हुँदैन, अब केही परमेश्वरले फेरि पनि आशिष मेरो जीवनमा दिनुभएको छ। अहिले चाहिँ 10-5को 1000 रुपियाँ, अनि बिहान 7 बजीदेखि काम गऱ्यो भने चाहिँ 1500 रुपियाँ परमेश्वरले जुटाउनु भएको छ। यो नि परमेश्वरकै कारणले, मेरो कारणले त केही पनि अहिलेसम्म गर्न सकेको थिएन। मेरो जीवनमा गर्नुभएको छ जे जति परमेश्वरकै कारणले।
अब मलाई चाहिँ अहिले अब त्यत्रो पिरमा बसेर म चाहिँ त्यतिखेरको जमानामा केही थिएन, मसँग आम्दानी आय स्रोत पनि थिएन, त्यत्रो त्यत्रो खर्च गरेर श्रीमतीलाई निको नभइसकेपछि मैले चाहिँ चर्चमा यस्तै विश्वास गरिसकेपछि मेरो परिवारलाई निको भयो। तपाईँहरूलाई पनि त्यस्तो अब परमेश्वरले चाहिँ अब अन्धालाई देख्न सक्ने बनाउनु भयो, लङ्गडालाई हिँड्न सक्ने बनाउनु भयो, 12 वर्ष ब्लड भएको स्त्रीलाई निको र चङ्गाइ पार्नुभयो, 32 वर्ष पोहोर लागेको मानिसलाई निको पार्नुभयो, ब्लड क्यान्सर भएको मानिसलाई पनि विश्वास गर्यो भने निको पार्नुहुने परमेश्वर हुनुहुन्छ। अब यो अब डक्टरभन्दा पनि महाडक्टर चाहिँ परमेश्वर हुनुहुन्छ। विश्वास गर्नुहोस्, परमेश्वरलाई चिन्नुहोस्, परमेश्वरले चाहिँ चङ्गाइ दिनुहुन्छ भनेर। र तपाईँहरूलाई पनि त्यस्तो छ भने कोही बिमारी हुनुहुन्छ त्यस्तो।
तपाईँको जीवनमा ठुलो छुटकारा अनि आशिष नै आशिष बगेको रहेछ। हामीले सुन्यौँ तपाईँको ससुरा आफै पनि झाँक्री हुनुहुँदो रहेछ र ससुरा सासूले नै उहाँले नसकेर बुहारी बचाउनुको लागि प्रभुमा पठाउनु हुँदा तपाईँको जीवन बाँच्यो। तपाईँ जस्तो बिमारीहरू धेरै मान्छेहरू अझै पनि बसेको छन्, उनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ त?
मैले भन्न चाहन्छु परमेश्वरमा विश्वास गर्नु। अब कति मलाई नि थाहा थिएन पहिला, मैले नि कति के हुन्छ होला र कसो हुन्छ होला र भन्थेँ, तर परमेश्वर चाहिँ अचम्मको हुनुहुँदो रहेछ। हामीले परमेश्वरलाई चाहिँ चिन्न एकदम जरुरत रहेछ। चिन्नु होला परमेश्वरलाई, बिस्तारै बिस्तारै परमेश्वरले आशिष दिनुहुने रहेछ। परमेश्वरले जसले सुसमाचार सुनाउन आउँछ तपाईँहरूले राम्रोसँग ध्यान दिएर सुन्नु होला। तर यस्तो पनि हो, अर्काले खाइदेला र म अगाउँला भन्ने हिसाबमा चाहिँ नहिँड्नु, आफै खाएर आफै म अगाउनु पर्छ भन्ने हिसाबले परमेश्वरको नाउँमा प्रार्थना गर्ने, परमेश्वरले अरूले गरिदिन्छ मलाई भइहाल्छ नि भन्ने हिसाबले चाहिँ होइन, आफै परमेश्वरमा पुरानो कुरा जीवन चाहिँ जे जस्तो थियो हामी परमेश्वरलाई नपाउँदा त्यो सबै कुरा छोडेर परमेश्वरमा आउँदा चाहिँ हामी नयाँ जीवन परमेश्वरले, परमेश्वर पिता बाँकी जीवन मेरो तपाईँलाई नपाउँदा कस्तो थियो, अहिले चाहिँ तपाईँको हातमा मैले जीवन सुम्पेको छु, तपाईँकै इच्छा, मेरो इच्छाद्वारा केही हुन सक्दैन प्रभु, मेरो इच्छाद्वारा चाहिँ एक थोपा पानी धरी पिउन सक्दिनँ म, तपाईँ परमेश्वरको इच्छाद्वारा चाहिँ मेरो जीवनलाई चलाउनुहोस् भनेर चिन्नुहोस् परमेश्वरलाई। परमेश्वर एकदम अचम्मको परमेश्वर हुनुहुँदो रहेछ। हामीलाई नयाँ जीवन, उद्धार र मुक्ति दिनुहुने परमेश्वर मात्रै हुनुहुँदो रहेछ। आज नि म परमेश्वरलाई नपाएको भए म कस्तो अवस्थामा हुन्थेँ होला अथवा यो संसारमै रहन्न होला।
काठमाडौँको ठाउँमा मजदुरी गरेर परमेश्वरलाई धन्यवाद दिँदै जिउनु भएको रहेछ, खुसी लाग्यो। तपाईँको गवाही सुनेर अरूहरू पनि उत्साहित होउन् भन्ने हाम्रो आशा छ।
हजुर,
धन्यवाद बहिनी, जय मसीह।
जय मसीह।